ल रोपाइको लागि खाना अब जान लाग्यो लिएर, अब रोपाइ सुरु। अन्त काकी हौ वहीँ लगेर पकाउने भनेर।
हान्न रे त्यो राँडी त।
के आमा? अनि कसरी बोकेर?
ल गाइज, हामी चाहिँ खेत रोप्नको लागि जाँदैछौँ। यता खाना मौसमले यता बोकिराखे, उता रोशन। अब खोला तर्दैछौँ। यो चाहिँ पिस्ती खोला है, यो पिस्ती खोला। ऊ माथिबाट काकी मम्मीहरू आउँदैछन्। अब हामी खोला तर्छौँ। यस्तो छ। ल अहिले एकछिनमा भेटौँ ल खोला तरेपछि। ल गाइज, हामी चाहिँ खोला तरेर नि यता कटिसक्यौँ। अब माथि उक्लिन पर्छ, माथि हो। मौसम यता अगाडि हिँडिराखेको छ, म यता छु, पछाडि आन्टी मम्मीहरू आइराखेको छन्। ल मौसमको हल्का भिडियो ब्याकबाट। अगाडि गइसकेका टोलीहरू, अब हामी नि गइराखेको छौँ। यस्तो बबाल छ पिस्ती खोलाको भ्यू चाहिँ टक्क। हामी पनि अब सरर गएर खेत रोप्न पर्छ, आलु लाउनु पर्यो होइन सम। एउटा त्यो हेर यसो भिडियो गर्नु पर्यो भनेको। यता त रोपिसकेछ। ल अहिले एकछिनमा भेटौँ ल। गाइज, अब चाहिँ हामी यतापट्टि माथि जानुपर्छ। रानीपानीको भ्यू त्यो त यस्तो छ गोरु। यता हामी अब 20 गइरहेको छौँ। कस्तो भइरहेको छौँ? हँ?
यस्तो घाममा लिएर डल्दिएर मलाई सम्झिनु।
ल सम एकदम
फेरि
टाइट सम चाहिँ।
फिल हुँदैछ।
ल सम त्यो त्यो मिल्यो भने चाहिँ ट्याक्क उक्लिस हान्न चाहिँ सजिलो हुन्छ कि होइन?
मर्न लागिसक्यो।
ल यस्तो चिसो पानी छ। रोशन ल है, टोलीहरू चाहिँ अगाडि छन् यस्तो पाराले। यो चाहिँ टक्क उसो गाउँ हो।
गाउँको नाम के हो?
भोरले, धोर्ले भोरले। ल रोशनले के भन्ने छ त्यताबाट? हाम्रो खेत चाहिँ यहाँ माथि हो कि। ल ल।
सब्सक्राइब भन्नु, 1000 रुपियाँ
अहिले माथि गएर भेटौँ अब। ल हामी चाहिँ अहिले फाइनल्ली आइपुग्यौँ यता।
आइपुग्यो है।
ओ शिवु सर, के भन्नुहोस् त यहाँ?
के भन्ने अब, लास्ट आज जुर्बी सरको फाइनल दिन।
आज मेलाको लास्ट दिन होइन?
अनि मैजर हो, आज रम खाने हो।
आज मैजर हान्ने कि रौसी सौसी ट्याक्क।
ल रोशन, आज
थोरैमा नि दुई तिन बोतल रक्सी ल्याएर ड्याङ्ग रमसम मिसाएर हिँड्दै बेला।
रोशन जुत्ता जाने स्पोन्सर छन् यहाँ। कति हो सम्धि?
1000 रुपियाँ भने रोशनले चाहिँ अब उसको
मुख हेर्नु पाउनु।
ल हामी दुइटा यता
मुख त कता फेर्छु त नि मैले यार।
हामी ट्याक्क यही हो हाम्रो खेत चाहिँ यहाँबाट सुरु।
यहाँ वरिपरि सुरु है।
भटभटे आएकै छैन क्या अझै। यो
जोत्दैछ?
यो चाहिँ हाम्रो सबसे ठुलो गरा हो। उता पनि छ हाम्रो धेरै।
उता स्यान खुवाउँदा खुवाउँदै है।
यो चाहिँ बिउबारी। ए, ल। यो स्कुल चाहिँ यहाँ हाम्रो लोकेश सरले पढाउनु भएको स्कुल हो यो। ऊ तर ऊ त्यता पनि छ हाम्रो खेत। ट्याक्क अब एकछिनमा काम सुरु हाम्रो। ल।
ऊ त ठुलो गरा बनायो पारीको।
यो लायौँ हामीले, यो लायौँ। ऊ माथिको अद्दालाई अलिकति लायौँ।
धोद्रे भोर्ले गाउँ यो चाहिँ यस्तो।
ओ शिवु।
यतै।
बाउ यता छ। बाउले अब भात खान्छ एकछिनमा। बाउ चाहिँ बिहान नै आएको यता। यस्तो छ यो।
म 9 बजीतिर आएको नि।
हजुर, 9 बजीतिर आएको है।
भयो, मैले त यहाँ लाएँ, उहाँ लाएँ, ऊ माथि लाएँ, पानी पचाएँ ऊ उता।
यता तल तल पनि रोपिसकेछ सबै। ए, यस्तो दामी तरिकाले रोपिसकेछ। ऊ त्योसँग चाहिँ हाम्रो हो क्या, हो त्यहाँसँग चाहिँ, हो त्योसँग, हो यो गरासँग चाहिँ हाम्रो ट्याक्कै यस्तो छ। पारी रानीपानी, यता धोद्रो भोल्ले, यस्तो बवाल। ल अब हामी चाहिँ आली लाउनु जानु पर्यो त्यतातिर। यस्तरी बाउलाई अब यहाँ भात खाँदैछ। मौसम यता छ, यता यसो। ल भरे भेटौँ ल गाइज अब एकछिनमा। अहिले चाहिँ हामी आली लाउँदैछौँ। ऊ त्यताबाट ऊ त्यत्रो गएर आली लाएर निस्केछौँ, एकछिन रेस्ट। उता चाहिँ बिउ बोडी बिउ उखालिराखेछन्, हामी यता छौँ। ल म त यस्तो छु हालत। ल अहिले एकछिनमा भेटौँ ल। चाहिँ अब भात पकाइराख्नु भयो काकीले, भात बिग्रियो र टेन्सन। मासु छ यहाँ, काकी चाहिँ यहाँ ट्याक्क भात त्यहाँ, रोशन यता छ। अब काम गर्नु जानुपर्छ रोशन चाहिँ। मौसम यता सुतिराख्यो। ल जानु पऱ्यो एक लट। खैसम तिम्रो चप्पल ल्याउ त, यहाँ भिडियो बनाएर आउँछु कि।
गदानी हो।
मम्मीलाई चिसो लिन आइज रे भन्दा
ओहो तिम्रो चप्पल त सानोबाट लास्ट दुख्यो यार।
खुट्टै खेचेर सक्दैन।
यता चाहिँ पुरा रोपाइ भइराख्या, ऊ त्यो त बिउ काटिराख्या। हामी चाहिँ भर्खर आली लाएर सकेर आएको। यस्तो छ है। त्यता त्यता गएर भिडियो बनाइदिन पर्यो। यस्तो रोपाइ, यता रोपाइ ट्याक्क रोपाइ। यहाँ हामीले आली लाएर पनि भ्याइयो, उतैसँगबाट यतै सबै भ्याइयो। अब हाम्रो काम चाहिँ। ओ शोभा दिदी यतै हेर्नु त।
हजुर हजुर, ल हेर्दैछु, ल हेरिरहेको छु।
ऊ त्यताबाट रोपेँ, ऊ त्यता चाहिँ बिउ काटिराख्यो मम्मीहरू। यस्तै हो। यस्तो चाहिँ अब भात पकाइराख्नु भयो काकीले, भात बिग्रियो र टेन्सन। मासु छ यहाँ, काकी चाहिँ यहाँ ट्याक्क भात त्यहाँ, रोशन यता छ। अब काम गर्नु जानुपर्छ रोशन चाहिँ। मौसम यता सुतिराख्यो। ल जानु पऱ्यो एक लट। खैसम तिम्रो चप्पल ल्याउ त, यहाँ भिडियो बनाएर आउँछु कि।
गदानी हो।
मम्मीलाई चिसो लिन आइज रे भन्दा।
ओहो तिम्रो चप्पल त सानोबाट लास्ट दुख्यो यार।
खुट्टै खेचेर सक्दैन।
यता चाहिँ पुरा रोपाइ भइराख्या, ऊ त्यो त बिउ काटिराख्या। हामी चाहिँ भर्खर आली लाएर सकेर आएको। यस्तो छ है। त्यता त्यता गएर भिडियो बनाइदिन पर्यो। यस्तो रोपाइ, यता रोपाइ चाहिँ। ओ शोभा दिदी यतै हेर्नु त।
हजुर हजुर, ल हेर्दैछु, ल हेरिरहेको छु।
ऊ त्यता मेरो
यो त जतातसुकै हो। यो त जतातसुकै हो।
जान्छ खोला नि। मिदी खोला त्यत्रो खोला त अब तरेर आउँछ। 1 बजे अनि चिया खाने चाँडै।
बर्तन ल, एउटा बर्तन ल खाऊ ल।
अब यहाँ खाजा खाँदैछ
हाम्रो बाजेले किन खान्छ ल।
ट्याक्क। सबलाई देखाइदेऊ न।
त्यही त नि। कतिजना खा?
गर्दै खाँदै गर्ने।
आमा छोरा छ?
आमा छोरी।
ल। लाउ।
उता अहिले देखाइदियो।
अब केमा दिन्छ अनि अरू?
ल ल ल ल ल, मौसमसँग गिलास सिलास ठडाइदिउँ यसो।
हात हल्लिन्छ क्या फेरि।
ए सरी सरी सरी, के हो? पानी हो कि?
खाजा खान सबले।
दिदी म त त्यहीँ छ होला भनेको। ओ दिदी, चिसो खान्न चिसो।
हुँदैन।
सेफ स्टाइलमा है।
सेफ स्टाइलमा कटिङ कटिङ देखाइदेऊ न।
कति चाहिँ बवाल छ।
काकीको लागि
माइजू चाहिँ
आज चाहिँ हाम्रो रोपाइ, त्यसको लागि यहाँ ओइ आली लायो, आली लाएर सकेर नि यहाँ कटिङ भान्से ट्याक्क बनायो।
भान्सामा है।
यस्तो ट्याक ट्याक कटिङ।
के को तरकारी हो त नि खेतालाले?
खेजालालाई खसीको मासु हो।
मासु
अब हिलोमा अब खेल्दाखेरि चिसो चिसो हुन्छ भनेर खसीको मासु लिएर आइदिएको। त्यो नि गाह्रो छ।
गाह्रो छ है खसीको मासु, भात बिकेर त टेन्सन है।
भात बिग्रियो रे। ल।
ल अब हाम्रो काम चाहिँ सकियो, त्यो भएर हामी घर जाँदैछौँ। ल काकी हामी
किन खाजा नखाइकन जाने हो?
यहाँ चाहिँ काकीले यसरी पकाइराखेको छ।
खसी
ल अब हामी चाहिँ काम सकियो, त्यो भएर घर जाँदैछौँ हामी।
बहिनीलाई पढ भन है एकचोटि।
मौसम यता हो ठ्याक्क। अब हाम्रो काम चाहिँ सकियो, रोपारीहरू नि उहाँ पुग्यो। हामी चाहिँ अब घरतिर चल्दैछ। ल घर जाँदा जाँदा हल्का हल्का भ्लग बनाउँला, त्यही हो भन्नुहोस् न।
एकदम।
ल त्यो चाहिँ मम्मीहरू ट्याक्क बिउ काटिराख्यो। यस्तो रोपाइ भइसक्यो हाम्रो। ऊ त्यता रोप्दैछन्। अब हामी चाहिँ घरतिर चल्दैछु भन्नुहोस्।
मौसम देखेर होला।
ल हामी चाहिँ घरतिर यस्तो रोपाइ भइसक्यो त्यतिर। ल बाई बाई गाइस, अहिले भेटौँ। ल यो अघिको बाटो जानुपर्छ। ल
किन लिएर जाने र कति हानेर यतै राख्नु पऱ्यो कि लागेको अब
हामी चाहिँ सकेर हिँड्यौँ। यो चाहिँ यहाँ माथि चाहिँ हाम्रो खेत। अब हामी चाहिँ सुई सुई गइन्छ। यो बाटो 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 आइसकेको छ हाम्रो खेतमा नि ट्याक्क।
घरमा पुग्दासम्म म त गुटुक्कै बाइकमा आयो नि के भन्ने
यस्तो बबाल छ। बाइकमा नि पुगिन्छ ट्याक्करी। यता माथितिर यस्तो भ्यू छ ट्याक्क, मस्त कलन्दर, कस्तो बबाल।
पिस है।
दामी हो कि यो चाहिँ। अब हामी अहिले ऊ तल ठाँटीमा गएर भेटौँला।
ल
ल अहिले चाहिँ हामी यहाँ तल ठाँटीमा आइसक्यौँ। यहाँ चाहिँ ठाँटी यस्तो बबाल बनाएको कि यो ठाँटी चाहिँ गुरुङ समाजको भवन, यस्तो बबाल छ।
ल
यस्तो दामी ठाउँ छ यता चाहिँ ट्याक्करी। अब हामी चाहिँ झरियो के अरे अरूले अरू एकछिनमा आउँछ।
अरूहरू आउँछन्।
हामीले चाहिँ पुरै आली लाएर सकाइदियौँ क्या भन। आली लाएर सकेर अनि त्योहरू निस्केर आएको हामी चाहिँ।
मलाई
ऊ त्यो उकालो जानुपर्छ अहिले हामी, यस्तो उकालो।
होइन, यो गाइस सम्स एकदम खत्तम रहेछ मान्छे। मलाई यहाँ खाना पकाउने भनेर यहाँ ल्याएर मलाई आली खान लायो है गाइस।
ल।
मान्छे।
मौसमलाई चाहिँ मैले खाना पकाउने भनेर बोलाएको थिएँ, अहिले चाहिँ लास्टमा आलु लाउनु पऱ्यो कि सम है।
लास्ट एकदम विश्वास कहिले नगर्ने है।
ल गाइस, अहिले एकछिनमा भेटौँ ल। हामी चाहिँ त्यत्रो उकालो उक्लेर नि यहाँसम्म आइपुग्यौँ। अनि ऊ त्यहाँ चाहिँ रोपिराखेको कि त्यो चाहिँ हाम्रो खेतको हो। मौसम यता छ। हामी चाहिँ यहाँ माथि आइसक्यौँ, अब घर आइपुग्नलाई हाम्रो चाहिँ। ल गाइज, आजलाई चाहिँ यति नै।
अर्को भ्लगमा भेटौँला है।
जिता भ्लगमा भेटौँला अब चाहिँ, होइन सम? ल ठिक छ, बाई। छ यहाँ। पुरा यस्तो बवाल डेन्जर गहिरो रहेछ कि यहाँ चाहिँ। यता बाढी खसेर यस्तो भयो। ट्याक्क उताबाट ठाडो खोला आएर यहाँ चाहिँ डेन्जरै भएछ। ल अहिले हेरौँ ल। यहाँ पिस्ती खोलामा बाढी आएर पिस्ती खोलाको बाटै मेटाइदिएर यस्तो भएछ बाटो चाहिँ। पिस्ती खोलाको रमिता ऊ झरना पनि धेरै ठाउँमा भएछ कि फेरि बाढी आएर ऊ त्यतै छ, ऊ त्यता त्यता पनि छ, यस्तो छ। अब चाहिँ यहाँ ट्र्याक्टर आउनु लाग्यो के अरे, क्यार छ है पुरान। यताबाट नि दह्रो पानी आयो, यस्तो भएछ पानी। खोला तर्नै सकिन्न यो, क्यार्ने होला। बबालै भएछ खोला। ल ठिक छ।